नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म ओम भण्डारी। समसामयिक साझा सरोकारको विषयमाथि रेडियो संवाद चलाउँछौँ। सूचना, विचार र जानकारी प्रवाह हुने यो श्रृङ्खला तपाईको आफ्नो कार्यक्रम। आज हामी कोशी प्रदेशको पहाडी जिल्ला तेह्रथुमको शान्ति सुरक्षा, विकासका आयोजना लगायतको बारेमा संवाद गर्दैछौँ। यो विषयमा जानकारीमूलक कुराकानीको निम्ति तेह्रथुमका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
प्रशासनिक हिसाबले तेह्रथुम जिल्लाको वर्तमान कस्तो छ?
जिल्ला प्रशासन कार्यालयले मूलत जिल्लाको समग्र शान्ति सुरक्षा र अमन चयन काम गर्ने प्रमुख दायित्व हो। त्यस्तै गरी जिल्लाको समग्र विपद व्यवस्थापन गर्ने, सेवा प्रवाहको सहजीकरण गर्ने, विकास निर्माण समन्वय गर्ने लगायतका कामहरू गर्दछ। जिल्लाको अब शान्ति सुरक्षाको विषयमा यहाँलाई कुरा गर्दा जिल्लाको हालको अवस्था सामान्य र सन्तोषजनक नै छ। अपराधहरूको प्रकृति र प्रवृत्तिलाई विश्लेषण गर्ने हो भने यो जिल्लामा केही सामाजिक अपराधहरू बढ्दै गएको हामीले पाएका छौँ। आत्महत्याका घटनाहरू अलिकति बढ्दै गएको देखिएको छ। त्यस्तै विवाह सम्बन्धी कसुरहरू पनि बढ्दै गएका छन् र जबरजस्ती करणीका घटनाहरू पनि बढ्दै गएको अवस्था छ। र सँगसँगै पछिल्ला दिनहरूमा चाहिँ यो वित्तीय अपराधहरू पनि देखा पर्ने गरेको हामीले पाएका छौँ। र शान्ति सुरक्षाका यी समस्याहरू र यी वर्तमान अवस्थाको विश्लेषणका आधारमा हामीले केही प्रयासहरू पनि गरेका छौँ। जिल्लाको शान्ति सुरक्षालाई बहाल राख्ने हिसाबले हामीले एकीकृत रणनीतिक सुरक्षा योजना तर्जुमा गरेका छौँ र सोही योजना अनुसार नै हामीले उपचारात्मक, निरोधात्मक र प्रवर्धनात्मक क्रियाकलापहरू पनि सञ्चालन गरिराखेको अवस्था छ। जिल्लामा चारवटै सुरक्षा निकायको उपस्थिति छ र सबै सुरक्षा निकायहरूको उचित र समन्वयकारी परिचालन पनि हामीले गरेका छौँ र आपराधिक गतिविधिहरू उच्च भएका अथवा हुन सक्ने सम्भावित स्थानहरूमा पनि हामीले सुरक्षा उपस्थिति बढाएका छौँ। नेपाल प्रहरीको अस्थायी प्रहरी चौकीहरू विस्तार गरेर होस् अथवा सशस्त्र प्रहरी बलको long range patrol, short range patrol लगायतका चाहिँ गतिविधिहरूबाट हामीले सुरक्षा उपस्थिति बढाउँदै लगेको अवस्था छ। र जिल्लाको उत्तरी क्षेत्र चाहिँ अलिकति हाम्रो सुरक्षा उपस्थिति हाम्रो चौकीहरूको उपस्थितिबाट अलिकति टाढा छ र उत्तरमा चाहिँ ताप्लेजुङ र शङ्खसभा जिल्ला पर्दछ। तसर्थ हामीले आवधिक रूपमा ती जिल्लाहरूसँग, जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायतका सुरक्षा संयन्त्रहरूसँग अन्तर जिल्ला सुरक्षा समन्वय बैठक गरेर पनि त्यस्तो स्थान जहाँ हाम्रो सुरक्षा उपस्थिति अलिक कमजोर छ र छिमेकी जिल्लाहरूको उपस्थिति भएका ठाउँहरूमा हामीले अन्तर जिल्ला समन्वय गरेर पनि हाम्रो उपस्थितिलाई दरिलो बनाउँदै लगेको अवस्था छ भने हामीले जिल्लामा अपराध नघटोस् भन्ने उद्देश्यका साथ केही प्रवर्धनात्मक क्रियाकलापहरू पनि गरिराखेका छौँ। मूलत नेपाल प्रहरीबाट समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेका छौँ र त्यो कार्यक्रम मार्फत विद्यालय र समुदाय स्तरसम्म पुगेर हामीले स्थानीय तहमा घट्ने अपराधहरूको प्रकृति र प्रवृत्तिका आधारमा उच्च अपराध दर भएका अपराधहरूको न्यूनीकरणका लागि स्थानीय सरकारवालाको भूमिका के हुन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा हामीले प्रवर्धनात्मक क्रियाकलाप पनि गर्दैछौँ भने कोशी प्रदेश सरकारबाट सञ्चालित यो we volunteers भन्ने एउटा अभियान छ। त्यो अभियान मार्फत पनि विद्यालयका विद्यार्थीहरूलाई त्यो अभियानमा जोडेर हामीले दिगो रूपमा समाजमा शान्ति स्थापना गर्ने, अपराध नियन्त्रण गर्ने लगायतका कामहरूमा सचेतनामूलक कार्यक्रम पनि हामीले गर्दै गरेको अवस्था छ।
तेह्रथुमको सदरमुकाम म्याङलुङ जो ठुलो आगलागीबाट प्रभावित भएको थियो र अब मौसम सुक्खायाम आएको छ, त्यसका तयारीहरू कस्ता छन्? आगलागीदेखि वन डडेलोसम्म यहाँहरूको कस्तो समन्वय छ यसमा चाहिँ?
धन्यवाद सर। यो विपद व्यवस्थापन पनि जिल्ला प्रशासन कार्यालयको महत्त्वपूर्ण कार्यजिम्मेवारीमा पर्दछ र यो जिल्ला चाहिँ यहाँले नै उजागर गर्नुभयो, आगलागीको हिसाबले अत्यन्तै जोखिमयुक्त जिल्ला हो। विगतमा पनि जिल्ला सदरमुकाम नै पूर्ण रूपमा चाहिँ आगलागीका कारणले नष्ट भएको र आसपासका अन्य गाउँहरू पनि आगलागीका कारणले बढी प्रभावित हुने जिल्ला हो र हरेक वर्ष धनजनको क्षति पनि हुने गर्छ आगलागीका कारणले। अब यो चाहिँ हामीले यसमा चाहिँ के देखेका छौँ भने वन जङ्गलको क्षेत्र वर्षेनी बढ्दै गएको छ र सोसँगै डडेलो प्रमुख समस्याको रूपमा रहेको छ। जङ्गलबाट आगो अब अनियन्त्रित भएर जङ्गल नजिकैको घर संरचनाहरूमा पुगेर आगलागीले क्षति गर्ने अवस्था हामीले पाएका छौँ। यसमा हाम्रो मुख्य चुनौती चाहिँ के छ भने यो तमोर नदीको आसपासको क्षेत्र चाहिँ अत्यन्तै सुक्खाग्रस्त क्षेत्र छ र सुक्खा क्षेत्र र वन जङ्गल पनि बढ्दै गएको र स्थानीयहरूले चाहिँ वन जङ्गलमा आगो लगाउने गरेका कारणले गर्दा पनि आगो अनियन्त्रित भएर यसले चाहिँ घर संरचनाहरूसम्म पुगेर क्षति हुने अवस्था छ भने अर्को एउटा चुनौती चाहिँ के हो भने आगलागी होस् या अन्य जुनसुकै प्रकारको विपद होस्, पहिलो यसको प्रतिकार्य गर्ने दायित्व स्थानीय नागरिकको हुनुपर्छ। तर आम नागरिकहरूलाई चाहिँ त्यो विषयमा जानकारी नभएर होस् अथवा प्रतिकार्य गर्ने क्षमता नभएर हुनसक्छ, उहाँहरूले चाहिँ आफूले प्रतिकार्य नगरिकन सुरक्षा फौजको अपेक्षा गर्ने अवस्था पनि र सबै ठाउँमा सुरक्षा फौजले तत्कालै सम्बोधन गर्न नसक्ने भएका कारणले गर्दा पनि अलिकति आगलागीको जोखिम बढ्दै गएको छ। हामीले आगामी दिनमा यस्ता चुनौतीहरूलाई र यो अवस्थालाई सामान्यीकरण गर्नका लागि केही प्रयासहरू पनि गरेका छौँ। विपदको पूर्व तयारी तथा प्रतिकार्यलाई व्यवस्थित गर्नका लागि हामीले विपद पूर्व तयारी तथा प्रतिकार्य योजना तर्जुमा गरेका छौँ र जिल्लामा विपदको पूर्व तयारी र प्रतिकार्य गर्नका लागि विपद सम्बन्धी ऐन अनुसार चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको व्यवस्था गरिएको हुन्छ र त्यसमा सबै स्थानीय तहका प्रमुखहरू, राजनीतिक दल लगायतका सङ्घ संस्थाहरू पनि यसमा सहभागिता हुने गर्दछ र हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई अलिकति प्रभावकारी र चलायमान बनाउने हिसाबले पनि अगाडि बढेका छौँ। आगलागीको जोखिम बढ्दै जाने र हामीले चाहिँ म्यानुअल वर्क गरेर मात्रै त्यस्ता चाहिँ जोखिमहरूलाई त्यस्तो प्रतिकार्य गर्न नसकिने अवस्था भएको हुनाले पछिल्लो समयमा हामीले अलिक अत्याधुनिक हाइटेक उपकरणहरूको पनि व्यवस्थापन गरेर यो विपद प्रतिकार्य सामग्रीहरूको व्यवस्थापन गरेका छौँ। जिल्ला प्रशासन कार्यालयमा हामीले छुट्टै एउटा भण्डारण गृह वेयर हाउस स्थापना गरेर त्यसमा चाहिँ आगलागी नियन्त्रण सम्बन्धी अत्याधुनिक सामग्रीहरूको पनि व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ मूलतः हामीले गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण प्राधिकरणसँगको समन्वयमा हामीले फायर फाइटिङ पम्पहरू, फायर फाइटिङ बल लगायतका अत्याधुनिक सामग्रीहरू पनि उपलब्ध हामीले गरेका छौँ। र जिल्ला प्रशासन कार्यालयको कम्पाउन्डमा एउटा ठुलो पोखरी पनि छ, करिब 90,000 लिटर पानी भण्डारण गर्न सक्ने क्षमता छ र त्यो पोखरीलाई पनि विपद व्यवस्थापनको हिसाबले, आगलागीको जोखिम न्यूनीकरण गर्ने हिसाबले र आगलागीको प्रतिकार्यका लागि पानी प्रयोग गर्ने हिसाबले पनि हामीले उपयोग गरिराखेको अवस्था छ। र सँगसँगै हामीले अब फर्स्ट रेस्पोन्डरको रूपमा आम नागरिक काम गर्नुपर्छ भन्ने व्यवस्था त त्यो चाहिँ जसको अवधारणा भए पनि अब त्यो आम नागरिकहरूलाई त्यो सम्बन्धित क्षमता नभएका कारणले गर्दा, विपदप्रतिको संवेदनशीलता नबुझेका कारणले हुनसक्छ भन्ने हामीले ठानेर हामीले यो जिल्लाका 6वटै स्थानीय तहमा हामीले सम्बन्धित सरकारवालाहरूलाई सहभागी गराएर हामीले 2 दिनको क्षमता विकास पनि गरेका छौँ। त्यो कार्यक्रममा मूलतः विपदको मुख्यतः आगलागीजन्य घटनाहरूको प्रतिकार्य गर्नका लागि स्थानीय नागरिकहरूले आफ्नो घरेलु सामग्रीहरू प्रयोग गरेर कसरी खोज तथा उद्धार गर्न सकिन्छ, त्यसको चाहिँ प्रतिकार्य गर्न सकिन्छ भन्ने बारेमा हामीले उहाँहरूलाई क्षमता विकास पनि गरेका छौँ। र सँगसँगै विपदको संवेदनशीलताका सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। यी कार्यक्रमहरूबाट पक्कै पनि विपदको संवेदनशीलता र विपदप्रतिको बुझाइमा एकरूपता हुनेछ र कानुनले निर्दिष्ट गरे अनुसार स्थानीय सरकारहरू विपद व्यवस्थापनमा सक्रिय हुनेछन् भन्ने हाम्रो अपेक्षा हो र सोही अनुसार नै हामीले विपदका समग्र गतिविधिहरू सञ्चालन गरिराखेको अवस्था छ।
हजुर सर, यो विगतको क्षतिलाई मध्यनजर गर्दै यहाँले सदरमुकाम म्याग्लुङमै चाहिँ ठुलो पानी भण्डारण गरेर राखेका छौँ। त्यसले म्याग्लुङ र आसपासका क्षेत्रमा अवश्य पनि प्रतिकार्य गर्न, त्यो नियन्त्रण केही गरी जोखिम भइहाल्यो भने नियन्त्रण गर्न सजिलो हो। र अर्को चाहिँ जस्तो त्यहाँका कतिपय गाउँपालिकाहरूका वडा चाहिँ साह्रै दूरदराजमा छन्, जहाँ अघि नै सरले भनिहाल्नुभयो प्रशासनको शीघ्रातिशीघ्र उपस्थिति हुन पनि अप्ठ्यारो छ। त्यस्ता ठाउँमा नागरिकहरूलाई नै प्रतिकार्यमा सक्रिय गराउने हिसाबले सचेतनाका कार्यक्रम यहाँहरूले गाउँ गाउँमा पुर्याइदिनु भएको छ। यसले चाहिँ यो सिजनमा आगलागी जन्य घटनाहरूलाई न्यूनीकरण गर्न सजिलो बनाउने भयो।
हजुर,
अर्को सर, यो नागरिकबाट सधैँ गुनासो जस्तो सुनिने, झट्ट सुन्दाखेरि मिठो सुनिँदैन, प्रशासनबाट पाउने सेवा पाउन अथवा त्यो नजिकको सरकार भनेको त स्थानीय तह अथवा जिल्ला प्रशासनै हो, त्यहाँबाट पाउने सेवा पाउन, सुविधा पाउन चाहिँ अप्ठ्यारो छ, झन्झटिलो छ भनेर धेरै मानिसहरूले गुनासो गर्छन्। यसलाई सजिलो छिटो छरितो बनाउन यहाँहरूले कस्तो व्यवस्था गर्नुभएको छ?
हामीले पछिल्लो समयमा यो जिल्लाका सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय मात्रै नभइकन यो जिल्लामा रहेका सबै सरकारी कार्यालयहरूले दिएका सेवाहरूमा जनताको सन्तुष्टिको स्तर के छ, जनताले भोलिका दिनमा कस्तो प्रकृतिको सेवा चाहिँ प्रवाहको प्रक्रिया चाहिँ अपनाउनु चाहिँ उहाँहरूले खोज्नु भएको छ भन्ने विषयमा हामीले 7 दिनको अवधिमा सबै सरकारी कार्यालयमा आउने सेवाग्राहीहरूबाट उहाँहरूको धारणा सङ्कलन गरेका छौँ। त्यसलाई हामीले सेवाग्राही सन्तुष्टि सर्वेक्षण भन्छौँ।
हजुर।
र त्यो सन्तुष्टि सर्वेक्षणमा सहभागी हुने सेवाग्राहीहरूले दिएको पृष्ठपोषणलाई नै हामीले मुख्य आधार बनाएर उहाँहरूको अपेक्षा अनुसार नै हामीले सबै सरकारी कार्यालयबाट दिनुपर्ने सेवा प्रवाहको प्रक्रियालाई हामीले चाहिँ परिवर्तन गरेका छौँ। गुनासोको विषयमा यहाँले जुन कुरा गर्नुभयो, हामीले यो जिल्लाका सबै सरकारी सेवाहरू, सरकारी निकायहरूले दिएका सेवाहरूमा जनताको गुनासोलाई सरल र सहज ढङ्गबाट सुनवाई गर्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालयले हटलाइन सेवा सञ्चालन गरेको छ। हटलाइन सेवा 24 घण्टा चाहिँ सुचारू हुन्छ। शान्ति सुरक्षा र विपदसँग सम्बन्धित गुनासाहरू हुन् र तत्कालै राज्यले रेस्पोन्स गर्नुपर्छ। हामीले रेस्पोन्स गर्नुपर्ने खालको गुनासो हो भने हामी रातिको समय भए पनि रेस्पोन्स गर्ने गरी सम्बन्ध विकास गरेका छौँ भने अन्य सरकारी कार्यालयबाट प्रवाह गरिएका सेवाहरूको विषयमा गुनासो हो भने हामीले कार्यालय समयमा सम्बन्धित कार्यालयको प्रमुखसँग समन्वय गरेर त्यो विषयमा के भएको हो भन्ने सेवाग्राहीले जुन माध्यमबाट हामीलाई गुनासो गर्नुभएको छ हटलाइनमा, सोही माध्यमबाट गुनासो सुनवाईको प्रक्रिया र गुनासो सुनवाईको अवस्थाका बारेमा जानकारी गराउने सम्मको सुविधासहित हामीले हटलाइन सेवा सञ्चालन गरेका छौँ। यसबाट आम नागरिकहरूमा एउटा सन्तुष्टिको स्तर के बढ्दै गएको छ भने सार्वजनिक निकायहरूमा फोन उठ्दैन, उठे पनि आधिकारिक व्यक्तिले जवाफ दिँदैन, जवाफ दिए पनि पुरा गर्दैन भन्ने जुन एक किसिमको भ्रम थियो त्यो हामीले पूर्ण रूपमा निराकरण गरेका छौँ। हामीले गुनासो सुन्ने मात्रै होइन, गुनासो सुनिसकेपछि गुनासो सुनवाईको अद्यावधिक अवस्था पनि गुनासोकर्तालाई जानकारी गराउने उद्देश्यले गर्दा आम नागरिकहरूले हाम्रो जिल्लाबाट प्रवाह भएको सार्वजनिक सेवाका बारेमा चाहिँ एकदमै ढुक्क हुनुपर्ने, सन्तुष्ट हुनुपर्ने अवस्थाको पनि हामीले सिर्जना गरेका छौँ। र सँगसँगै हामीले जिल्ला सदरमुकाममा आएर लिनुपर्ने सेवाको हकमा प्रक्रियाका कारणले अथवा कागजात नपुगेका कारणले कुनै पनि सेवाग्राही चाहिँ सेवा नलिकन फर्केर जानु नपरोस् भन्ने उद्देश्यका साथ हामीले सबै 6वटै स्थानीय तहमा गएर स्थानीय जनप्रतिनिधि, कर्मचारी, सरकारवालाहरूलाई राखेर जिल्ला सदरमुकाममा रहेका सरकारी कार्यालयहरूले दिने सेवाहरू के के हुन् र ती सेवाहरू प्राप्त गर्नका लागि चाहिने कागजात र प्रक्रियाहरू के के हुन् भन्ने बारेमा हामीले जनप्रतिनिधि र कर्मचारीलाई चाहिँ अभिमुखीकरण गरेका छौँ। त्यसबाट पक्कै पनि स्थानीय स्तरबाट, स्थानीय तहबाट चाहिँ सिफारिस लिएर आउनुपर्ने प्रकृतिका सेवाको हकमा सिफारिस लिन स्थानीय तहको वडा कार्यालयमा अथवा स्थानीय तहमा जाँदा नै त्यहाँको कर्मचारीले ल यो सेवाका लागि त यी प्रक्रियाहरू, यी कागजात चाहिन्छ, तपाईँले पुरा गर्नुभएको छ कि छैन भनेर भेरिफाई गर्ने र पूर्ण रूपमा कागजातहरू पुरा भएको अवस्था र प्रक्रिया पुरा भएको अवस्थामा मात्रै जिल्ला सदरमुकाममा सेवा लिन सिफारिस गर्ने हदसम्मको चाहिँ व्यवस्थाका लागि पनि हामीले पहल गरेका छौँ। पक्कै पनि सेवाग्राहीहरू प्रक्रियाको अभावमा र कागजातको अभावमा सेवा नलिकन जिल्ला सदरमुकामबाट फर्किनुपर्ने अवस्था हामीले आउन दिएका छैनौँ।
नागरिकताको प्रमाणपत्र लिन, यसको प्रतिलिपि लिन अथवा मालपोतमा हुने नापी शाखामा हुने काममै मान्छेलाई सबभन्दा बढी जानुपर्छ। त्यहाँको लागि चाहिँ यहाँहरूले व्यवस्थित बनाउनु भएको छ र त्यहाँ चाहिने कागजातको बारेमा जानकारी प्रत्येक वडा कार्यालयले नै सेवाग्राहीलाई दिने गरी सेवा प्रवाह गर्नुभएको छ, त्यसलाई जागरणमुखी तालिम दिनुभएको छ।
हजुर, हामीले हरेक स्थानीय तहमा गएर एक दिनको अन्तर्क्रिया र अभिमुखीकरण गरेका छौँ, जहाँ स्थानीय तहका प्रमुखहरूदेखि लिएर सबै जनप्रतिनिधिहरू, त्यहाँको चाहिँ स्थानीय पञ्जिका अधिकारीहरू, अन्य वडा सचिवहरू, कर्मचारीहरू सबैलाई राखेर नै हामीले दिने सेवा र त्यसमा चाहिँ अवलम्बन गर्नुपर्ने प्रक्रियाहरूको बारेमा जानकारी गराइसकेका छौँ।
हजुर, कार्यक्रम आवाजमा आज हामी कोशी प्रदेशको तेह्रथुम जिल्लाको शान्ति सुरक्षा व्यवस्था, विकासको आयोजना लगायतको बारेमा हामी प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलज्यूसँग संवाद गरिरहेका छौँ। यहाँहरू सबैलाई जानकारी छ, तेह्रथुम कोशी प्रदेशको एउटा पहाडी जिल्ला हो जहाँ 43वटा वडा छन्। लालीगुराँस नगरपालिका, म्याङलुङ नगरपालिका, आठराई गाउँपालिका, छथर गाउँपालिका, मेन्छ्यामेम गाउँपालिका अनि फेदाप गाउँपालिका गरेर 6वटा स्थानीय तह छन् र यी स्थानीय तहका कतिपय वडाहरू चाहिँ पहाडको भूबनौटले हिसाबले कतिपय यातायातको सहज पहुँच नहुने अन्य सुविधाबाट पनि पर रहेका छन् र तिनै ठाउँ गाउँको त्यहाँको सेवा प्रवाहको बारेमा हामी संवादमा छौँ। सर, सबभन्दा चाहिँ नि अहिले स्थानीय निकाय स्वायत्त छन्, अधिकार सम्पन्न छन्। स्थानीय निकाय र प्रशासनबीच समन्वय गर्न कतिको सजिलो अथवा कतिको अप्ठ्यारो छ? यहाँहरूको समन्वयले विकासका काममा कतिको सकारात्मक चाहिँ परिणाम आएको छ?
तेह्रथुममा?
स्थानीय तह र जिल्ला स्थित कार्यालयको समन्वयको हिसाबले अरू जिल्लाभन्दा यो जिल्ला चाहिँ अत्यन्तै राम्रो मैले पाएको छु। राजनीतिक संस्कार पनि छ। स्थानीय तहले सङ्घीय सरकार अन्तर्गतका कार्यालयसँग गर्नुपर्ने उचित र समन्वयकारी चाहिँ सम्बन्ध उहाँहरूले चाहिँ कायम गर्नुहुन्छ, समन्वय पनि गर्नुहुन्छ। त्यो हिसाबले राम्रो छ। र विकास निर्माणको कुरा गर्दा चाहिँ हामीले यो जिल्लामा सञ्चालित सबै विकास आयोजनाहरू सङ्घीय सरकारले सञ्चालन गरेका, प्रदेश सरकारले सञ्चालन गरेका र स्थानीय स्तरबाट पनि भएका विकास आयोजनाहरूको एउटा एकीकृत प्रोफाइल तयार गरेका छौँ। र त्यो प्रोफाइल तर्जुमा गर्दै गर्दा हामीले के पायौँ भने केही आयोजनाहरू चाहिँ लामो समयदेखि निर्माण अलपत्र भएर रुग्ण अवस्थामा रहेको पनि हामीले पायौँ। यहाँलाई तथ्याङ्क नै दिउँ, 72 सालमा सम्पन्न हुनुपर्ने पुलहरू, सडकहरू अहिलेसम्म पनि करिब 40-50% मात्रै प्रगति भएर बसेको चाहिँ आयोजनाहरू पनि छन्। तसर्थ यो विषयमा मैले चाहिँ यो जिल्लाबाट सङ्घीय सरकार र प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, राजनीतिक दलका सबै पदाधिकारीहरू, सबै स्थानीय तहका प्रमुखहरू, विकास आयोजना सम्बद्ध कार्यालयहरू, निर्माण व्यवसायहरू सबैलाई मैले चाहिँ एकै ठाउँमा राखेर एउटा बृहत अन्तर्क्रिया कार्यक्रम गर्ने गरी कार्यक्रम पनि राखेको छु। त्यो कार्यक्रमबाट चाहिँ कतिपय अवस्थामा स्थानीय सरकारलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट के कति सङ्ख्या र कसरी आयोजनाहरू सञ्चालन भइराखेको छ भन्ने जानकारी पनि अभाव रहेको मैले थाहा पाएँ। केही आयोजनाहरूको चाहिँ डुप्लिकेसन पनि भयो। सङ्घीय सरकारले पनि त्यहीँ कार्यक्रम सञ्चालन गरिराखेको छ, प्रदेश सरकारले पनि सोही स्थानमा सोही लाभग्राहीका लागि सोही प्रकृतिको कार्यक्रम सञ्चालन गरिराखेको छ। यस्ता किसिमका दोहोरोपना पनि आगामी दिनमा नहोस् र लामो समयदेखि अलपत्र परेका आयोजनाहरूको सन्दर्भमा आयोजना समयमै सञ्चालन गर्ने गराउने कार्यमा हामी सबै सरकारवालाको पनि त्यसमा चाहिँ कमजोरी मैले पाएँ। स्थानीय तहको पनि कमजोरी छ, राजनीतिक दलको पनि कमजोरी छ, निर्माण व्यवसायको पनि कमजोरी छ, विकास आयोजनासँग सम्बन्धित कार्यालयको पनि कमजोरी छ। यी सबै कुराहरूलाई आगामी दिनमा हाम्रा एक आपसका कमी कमजोरीहरूलाई सुधार गर्ने र निर्माण कार्यलाई शीघ्रातिशीघ्र सुचारू गर्ने र स्थानीय तहलाई पनि आफ्नो स्थानीय तहभित्र सञ्चालन भएका सबै किसिमका विकास आयोजनाहरूको बारेमा जानकारी गराउँदै दोहोरोपना नहोस् भन्ने उद्देश्यका साथ कार्यक्रम पनि राखेको छु। यसबाट पनि अलिकति विकास निर्माणमा स्थानीय तहको र आम सरकारवालाहरू नागरिकहरूको पनि चासो अभिवृद्धि गर्न सकियो भने त्यसले पनि अलिकति विकास निर्माणलाई समयमै सञ्चालन गर्न सजिलो होला भन्ने उद्देश्य राखेर हामीले विकास निर्माणमा समन्वय गर्ने जुन हाम्रो जिल्ला प्रशासन कार्यालयको कार्यजिम्मेवारी पनि हो, त्यो अनुसार हामीले काम गरिराखेका छौँ।
काहीँ काहीँ चाहिँ कस्तो हुने भने सुरक्षाकै कारणले पनि कहिलेकाहीँ काममा ढिलाइ हुने, काम अवरोध हुने, त्यस्तो ठाउँमा सुरक्षाको कारणले काम ढिला नहोस्, काम असुरक्षित भएर कतै टाङ्नुपर्ने, पर लैजानुपर्ने नहोस् भन्नको लागि चाहिँ यहाँहरूले सुरक्षामा चाहिँ कस्तो समन्वय अपनाउनु भएको छ, कतिको प्रभावकारी छ व्यवस्थापन?
ठिक छ। हामीले विकास निर्माण हामीले जुन एकीकृत प्रोफाइल बनाउँदै गर्दा शान्ति सुरक्षाको कारणले विकास निर्माण नभएको भन्ने अवस्था पाएका छैनौँ। तसर्थ हामीले समस्याको विषयमा अब स्थानीय तह, स्थानीय नागरिकहरूसँग केही विवादहरू हुन सक्छ कि भन्ने हिसाबले पनि यो अन्तर्क्रिया कार्यक्रम राखेका हौँ। त्यो अन्तर्क्रिया कार्यक्रमबाट स्थानीय तह, स्थानीय नागरिकहरूसँग केही असमझदारी भएका कारणले गर्दा आयोजना सञ्चालन नसकेको हो भन्ने हामीले पत्ता लगायौँ भने, त्यो फाइन्डिङ्स आयो भने हामी त्यही कार्यक्रमकै सन्दर्भमा हामी सम्बन्धित स्थानीय तहको प्रमुखहरूसँग पनि बसेर आगामी दिनमा त्यस्ता किसिमका विवादहरूलाई तत्काल चाहिँ निरूपण गर्ने हिसाबले पनि समन्वय गर्छौँ। र शान्ति सुरक्षाको कारणले विकास निर्माण अलपत्र परेको भन्ने यो जिल्लामा छैन। यदि त्यस्तो अवस्था आउने चाहिँ कन्डिसन रह्यो भने हामीले शान्ति सुरक्षा के कसरी चाहिँ भरपर्दो बनाउन सक्छौँ भन्ने बारेमा हामी जिल्ला सुरक्षा समितिको संयन्त्रबाट पनि बैठक गरेर निर्णय भए अनुसार हामीले भरपर्दो शान्ति सुरक्षाको व्यवस्था मिलाउँछौँ, ताकि शान्ति सुरक्षाको कारणले स्थानीय केही व्यक्तिहरूको अवरोधका कारणले विकास निर्माण चाहिँ अलपत्र हुने नहोस्, हामी त्यसतर्फ चाहिँ गम्भीर छौँ।
पूर्वी पहाडमा कहिलेकाहीँ सुरक्षाकै चुनौती पनि देखिने गरेको यी यावत विषयप्रति यहाँहरूको जिल्ला प्रशासन अवगत छ। त्यस्ता कुरालाई कतिको यहाँहरूले त्यसको लागि व्यवस्थापन कस्तो छ, कहिलेकाहीँ चुनौतीका कुरा पनि देखिने के?
शान्ति सुरक्षाकै कारणले विकास निर्माणका विषयहरू अलपत्र पर्ने अवस्था आयो भने हामीले त्यस्ता ठाउँहरूमा हाम्रो सुरक्षा उपस्थिति बढाउने, हाम्रो सशस्त्र प्रहरी बल, नेपाली सेना लगायतको संयन्त्रहरूबाट हुने यो long range patrol, short range पेट्रोलहरूबाट पनि हाम्रो उपस्थिति देखाएर शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गर्ने गरी हामीले प्रयास गर्छौँ। यद्यपि यो जिल्लामा फेरि पनि दोहोऱ्याएँ, त्यस्तो शान्ति सुरक्षाका कारणले विकास निर्माणहरूमा समस्या परेको अवस्था छैन।
हजुर, अघि नै सरले भन्नुभयो समग्र कामको जस अपजस समन्वयकारी भूमिकाले नै निर्धारण गर्दछ। प्रशासन र स्थानीय निर्वाचित निकायबीच सधैँ समन्वय चाहिन्छ। नागरिक त त्यसमा सधैँ सहभागी हुन्छ नै। यद्यपि अघि यहाँले भन्नुभयो सामाजिक क्षेत्रमा जस्तो आत्महत्या, यो विवाहकै सन्दर्भमा सायद सरले भन्नु खोज्नु भएको बाल विवाहको कुरा होला होइन, यस्तो दर बढिरहेछ भन्नुभयो, यो कसरी घटाउने होला? यहाँहरूले कस्ता त्यस्ता प्रभावकारी सचेतनाका कार्यक्रमलाई लैजानु भएको छ स्थानीय निकाय र यहाँहरूको प्रशासनले?
पछिल्ला दिनहरूमा आत्महत्याको दर चाहिँ बढ्दै गएको छ। गत वर्षको तथ्याङ्क हेर्ने हो भने 37 जना व्यक्तिको मृत्यु भएको छ आत्महत्याबाट, अनि यो हजुर यो जिल्लामा मात्रै।
त्यही जिल्लामा मात्रै।
अब करिब 90,000 जनसङ्ख्या भएको जिल्लामा वर्षमा 37 जना चाहिँ आत्महत्याका कारणले मृत्यु हुने भन्ने विषय यो भयावह अवस्था नै हो। यो विषयमा हामीले चाहिँ के योजना बनाइराखेका छौँ भने अब आत्महत्या गर्ने व्यक्तिहरूको प्रकृतिलाई विश्लेषण गर्दा अब टिनएजर्स विद्यार्थी भाइ बहिनीहरू होइन, त्यो उमेरका चाहिँ युवाहरू अलिक बढी प्रभावित भएको पनि देखियो। तसर्थ अब सामान्य तनावलाई नै व्यवस्थापन गर्न नसकेर आत्महत्यासम्म गर्ने अवस्थाको सिर्जना भएको कारणले गर्दा हामीले यो मेन्टल हेल्थ र साइकोसोसल काउन्सिलिङमा केही गर्नुपर्छ भन्ने हिसाबले हामीले विद्यालयलाई एउटा उपयुक्त प्लेटफर्म ठानेर विद्यालयका चाहिँ शिक्षकहरूलाई मेन्टल हेल्थ र साइकोसोसल काउन्सिलिङका बारेमा क्षमता विकास गर्ने र शिक्षकहरू मार्फत विद्यार्थी हुँदै समुदायसम्म यो विषयहरू, तनाव व्यवस्थापनका विषयहरूलाई पुर्याउने का साथ हामीले कार्यक्रम सञ्चालन गर्नका लागि एउटा प्रस्तावना तयार गरेर सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध पनि गरेका छौँ। उहाँहरूले त्यो कार्यक्रम सञ्चालन गरिदिने कुरा व्यक्त पनि गर्नुभएको छ र यद्यपि त्यो कार्यक्रम चाहिँ हामीले गर्न सकेका छैनौँ, हामी त्यो प्रतीक्षामा छौँ। र सँगसँगै हामीले स्थानीय तहलाई पनि र विद्यालयहरूलाई पनि के भनेका छौँ भने अब तनाव व्यवस्थापनका विभिन्न चाहिँ कार्यक्रमहरू, प्रवर्धनात्मक क्रियाकलापहरू पनि समुदाय स्तरसम्म, विद्यालय स्तरसम्म लानुपर्छ भनेर अनुरोध पनि गरेका छौँ, ताकि सामान्य तनावलाई पनि चाहिँ व्यवस्थापन गर्ने सिपको अभावमा व्यक्तिले आत्महत्यासम्म गर्नु नपरोस् भन्ने उद्देश्य राखेर ती कामहरू गर्दैछौँ। र स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्यकर्मीहरूलाई पनि यस्ता विषयहरूमा संवेदनशील हुनका लागि हामीले जिल्ला स्तरमा अनुरोध गरेका छौँ। अब हामीले तालिम सञ्चालन गर्ने कुरा भएको हुनाले त्यसको हामी प्रतीक्षामा छौँ। हामीले यो विद्यालय, यो जिल्लाका सबै माध्यमिक तहका सामाजिक विषय अध्ययन अध्यापन गर्ने शिक्षकहरूलाई यो चाहिँ मनोसामाजिक परामर्श सम्बन्धी क्षमता विकास गर्ने, किनकि सामाजिक विषयमा चाहिँ यो चाहिँ सामाजिक अपराधका विषयहरू पठन पाठन पनि हुन्छ। तसर्थ पठन पाठनकै क्रममा चाहिँ परियोजना कार्यको रूपमा यस्ता विषयहरूलाई अवलम्बन गर्न सकियो भने दिगो रूपमा विद्यालयले पनि आफ्ना सहक्रियाकलापहरूमा यस्ता गतिविधिहरू समावेश गर्न सक्छ र विद्यालय मार्फत चाहिँ विद्यार्थीलाई सचेत गराइयो भने मूलत अहिले हाम्रो समस्या भनेको विद्यार्थी उमेर चाहिँ का बालबालिकाहरूमा यो समस्या बढी देखिएको हुनाले विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा त्यसको चाहिँ लाभ पुग्न जान्छ र विद्यार्थी सचेत भयो भने विद्यार्थीले आफ्नो अभिभावक र छरछिमेकीलाई पनि यस्ता विषयमा सन्देश प्रवाह गर्न सक्ने भएको हुनाले हामीले विद्यालयलाई उपयुक्त प्लेटफर्म ठानेर त्यो हिसाबले कार्यक्रम गर्ने योजना बनाएको हो।
सामाजिक अपराधको कुरा तेह्रथुमको मात्रै होइन, यो देशैभरि अहिले यो समस्याको रूपमा आएको छ।
हजुर हजुर
सायदै हामीले सकारात्मक भूमिका निर्वाह गर्न सकेनौँ भने यो दर बढ्न सक्छ, त्यसकारण यहाँहरू सचेत हुनुहुन्छ नै। अर्को विवाहको विषयमा पनि सरले समस्या छ, जिल्लामा बढिरहेछ भन्नुभयो, यो कस्तो बाल विवाह अथवा
हजुर। बाल विवाह त सङ्ख्या थोरै नै छ, बहुविवाहका केसहरू बढी आउने गर्छन्। तर केही बाल विवाहको हकमा पनि हामीले यो प्रदेश सरकारबाट अहिले भर्खरै we volunteers भन्ने एउटा अभियान सञ्चालन भएको छ, हामी स्वयंसेवी भन्ने अभियान हो।
हामी स्वयंसेवी? हजुर,
यसको चाहिँ के हो भने कक्षा 9 देखि 12 कक्षासम्मका विद्यार्थीहरूको एउटा क्लब बनाउने हरेक विद्यालयमा र त्यो क्लब मार्फत चाहिँ यस्ता बाल विवाहका विषयहरू, सामाजिक अपराधका विषयहरू, लागु औषध न्यूनीकरण सम्बन्धी विषयहरू, यी सबै विषयहरू जहाँ चाहिँ आफ्नो विद्यालयको एरियामा भएको अपराधहरू उच्च दर कुन सेक्टरमा कुन दरमा छ, कुन अपराधहरू बढी छ, त्यस्तो किसिमको अपराधहरू न्यूनीकरण गर्नका लागि विद्यार्थीहरूको परिचालन गर्ने र विद्यार्थीलाई परियोजना कार्यको रूपमै समुदाय स्तरमा परिचालन गरेर त्यस्ता विषयमा चाहिँ सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भन्ने चाहिँ योजना भए अनुसार हामीले हरेक स्थानीय तहको अपराधहरूको छुट्टा छुट्टै विश्लेषण गरेका छौँ, त्यसको प्रकृति र प्रवृत्तिको, र जुन किसिमको अपराधहरूको दर उच्च छ त्यस्ता अपराधहरूलाई न्यूनीकरण गर्नका लागि विद्यार्थीहरू मार्फत पनि समुदाय स्तरसम्म सन्देश पुर्याउने गरी उही भोलिन्टियर्सलाई पनि हामीले परिचालन गरिराखेका छौँ। त्यो कार्यबाट चाहिँ समाजमा देखिने, स्थानीय तहमा देखिने अपराधहरूलाई न्यूनीकरण गर्न केही सहज भएको छ।
कतिपय ठाउँमा स्थानीय निकाय र प्रशासनबीच समन्वयको कमी पनि देखिन्छ र यस्ता सचेतनाका सकारात्मक सञ्चारका उपायहरू नअपनाउँदा पनि हजुरले अघि भन्नुभएको जस्तो सामाजिक अपराध बढिरहेको छ, त्यसलाई घटाउन यहाँहरूको प्रशासन र स्थानीय निकाय सक्षम रहोस्। अर्को चाहिँ सधैँ सबै मान्छेको जस्तो प्रशासन सुरक्षा भने चाहिँ सङ्कटको साथी पनि हो होइन? जस्तो अघि यहाँले विपदको कुरा गर्नुभयो, बाढी पहिरो आउँछ, भूकम्प आउँछ, डडेलो, आगलागी अथवा जुनसुकै किसिमका शान्ति सुरक्षाका कुराहरू भए सबैमा मान्छेको भरोसा प्रशासनसँगै हुन्छ। त्यो हुँदाहुँदै अरू कुरामा पनि मान्छेले अन्तिम गुहार गर्ने अथवा गुनासो सुनाउने ठाउँ त्यही हो भन्ने ठान्दछ। समयमा विकासका काम नहुने, समयमा चाहिँ नि किसानले मल बिउ नपाउने, बजार कालोबजारीहरूले आफ्नो नियन्त्रणमा राख्ने, कहिलेकाहीँ नभएको समस्यालाई पनि समस्या देखाउने, यस्तोमा चाहिँ सरले कतिको चाहिँ नि निर्देशन, अनुगमन, नियमन हुन्छ नि जिल्लामा?
हामीले बजार अनुगमनको कामहरू पनि नियमित रूपमा गर्ने गर्छौँ। बजार स्वच्छता कायम गर्ने हिसाबले बजारमा कुनै पनि गैर कानुनी कामहरू नहोस्, उपभोक्तालाई असर पर्ने कुनै पनि कामहरू नहोस् भन्ने हिसाबले बजार अनुगमन गर्ने संयन्त्र पनि छ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा नियमित रूपमा बजार अनुगमन हुने गर्दछ र सँगसँगै स्थानीय सरकार सञ्चालन ऐनले सबै स्थानीय तहलाई पनि बजार अनुगमनका कार्यहरू गर्ने कार्यजिम्मेवारी दिएको छ। तसर्थ स्थानीय तहसँगको समेत समन्वयमा हामीले नियमित रूपमा बजार अनुगमनको कामहरू गर्छौँ। र मैले फेरि पनि यहाँलाई के दोहोऱ्याएँ भने राज्यबाट अथवा यो जिल्लाका चाहिँ सार्वजनिक निकायहरूबाट प्रवाह हुने जति पनि सेवाहरू हुन्छन् ती सेवाहरूको विषयमा आम नागरिकलाई चाहिँ गुनासो गर्नुपर्ने लाग्यो, उहाँहरूले अपेक्षा गरिरहनु भएन भने हाम्रो हटलाइन सेवा त छँदैछ, जहाँ उहाँहरूले 24 घन्टा आफ्नो चाहिँ गुनासो राख्न सक्नुहुन्छ। राति 12 बजी पनि उहाँहरूले फोन गर्न सक्नुहुन्छ। हामीले त्यो किसिमको संयन्त्र विकास गरेका छौँ। त्यो फोनलाई तत्काल रेस्पोन्स गर्ने र गुनासोको गम्भीरताका आधारमा गम्भीर प्रकृतिको गुनासो ताकि तत्काल सम्बोधन गर्नुपर्ने हो भने तत्कालै पनि सम्बोधन गर्ने हदसम्मको गुनासो सुनवाईको संयन्त्र पनि हामीले विकास गरेको हुनाले जिल्लामा नागरिकहरूको गुनासो चाहिँ गुनासोलाई चाहिँ पालेर राख्नुपर्ने अवस्था छैन। तत्कालै गुनासो गर्ने र तत्कालै सुनवाई गर्ने संयन्त्र विकास भएको हुनाले समग्र सार्वजनिक सेवा प्रवाहमा आम नागरिकहरू सन्तुष्ट नै हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो।
यहाँहरूको जिल्लामा नहोला, धेरै ठाउँमा चाहिँ सरकारी निकायले अथवा सार्वजनिक सेवा क्षेत्रले हटलाइन टेलिफोन राख्ने, गुनासो सुन्ने सुनाउने भनेर व्यवस्था गर्ने, तर अघि नै यहाँले पनि भन्नुभयो टेलिफोन नउठ्ने, गुनासो सुनाए पनि सुनवाई नहुने समस्या चाहिँ दोहोरिरहने, त्यहाँ त दोहोरिँदैन। अब यो
दोहोरिँदैन। हामीले त्यो कुरा आम नागरिकहरूलाई फेरि सार्वजनिक पनि गरेका छौँ। कतिपय ठाउँहरूमा हटलाइन सेवा राखिन्छ, त्यसको बारेमा बजारीकरण नभएका कारणले गर्दा पनि त्यसको उपयोगिता देखिँदैन। तर हामीले तपाईँहरूको आम नागरिकहरूको गुनासो सुनवाईका लागि यी सुविधाहरू सहितको हटलाइन सेवा राखेका छौँ। ल बढीभन्दा बढी त्यस्तो गुनासो आएको अवस्थामा चाहिँ गुनासोलाई राख्नु पर्दैन, गुनासोलाई तत्कालै सम्बोधन हुन्छ, तसर्थ तत्कालै जानकारी गराउनुहोला भन्ने बारेमा हामीले स्थानीय सञ्चार चाहिँ मिडिया मार्फत पनि सार्वजनिक गरेका छौँ। स्थानीय तह वडा स्तरसम्म हामीले पत्राचार गरेर त्यसको विशेषता, त्यसमा चाहिँ फोन नम्बर चाहिँ सहितका बारेमा हामीले जानकारी पनि गराएका छौँ। त्यो भएको हुनाले र पछिल्लो समयमा हटलाइन सेवामा गुनासो गर्नेहरूको सङ्ख्या पनि बढिराखेको छ र अन्य विगतको जस्तो अथवा अन्य स्थानको जुन कुरा यहाँले चाहिँ उठाउनुभयो, गुनासो गरेर छोड्ने अवस्था चाहिँ हामीले हुन दिएका छैनौँ। गुनासो जसले गर्छ गुनासोको सम्बोधन गरेर सम्बोधन भएको अध्यावधिक अवस्था नै गुनासोकर्तालाई जानकारी हुनेसम्मको समग्र विकास हामीले गरेका छौँ। तसर्थ गुनासो सुनवाईको बारेमा मलाई लाग्छ हामीले गरेको काम अनुकरणीय हुन्छ भन्ने मलाई लाग्छ।
सर, एकचोटि हटलाइन नम्बर केही भए दिनुभए सुन्ने कोही हुनुभयो भने उहाँहरूलाई सजिलो हुन्थ्यो कि थप?
हाम्रो हटलाइन नम्बर चाहिँ 98520
हजुर, 98520 2।
23566। फेरि पनि म दोहोऱ्याउँछु, 98520 23566।
हजुर,
यो हटलाइन नम्बर हो। यो नम्बर सञ्चालन गर्नका लागि हामीले जिल्लामा भएको DEOC भन्ने संयन्त्र हुन्छ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर। त्यो सेन्टरमा रहने सुरक्षाकर्मी साथीहरूले 24 घन्टा यसको सञ्चालन गर्नुहुन्छ र उहाँहरूले आएका गुनासाहरूलाई गुनासोको प्रकृतिको आधारमा तत्कालै प्रमुख जिल्ला अधिकारी या सहायक प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराउने र सो मार्फत चाहिँ समाधान गर्ने चाहिँ हाम्रो कार्यव्यवस्था छ, सोही अनुसार सञ्चालन।
अन्तमा सर, तेह्रथुम जिल्लामा प्रशासनको जिम्मेवारी लिएर जानुभएको छ, धेरैको अपेक्षा आशा छ, यहाँले भएका सकारात्मक बनेका राम्रा कुराहरू सबै भन्नुभयो, तैपनि प्रशासनिक हिसाबले सजिलो के छ त्यहाँ, अप्ठ्यारो के छ, चुनौती अथवा चाहिँ उपलब्धि, काम गर्न सजिलो गाह्रो के के पाउनु भएको छ?
सजिलो र अवसरको रूपमा हेर्दा चाहिँ जिल्ला सानो छ, जनसङ्ख्या थोरै छ। त्यो हिसाबले जनसङ्ख्या थोरै हुने बित्तिकै अपराधका दरहरू पनि अन्य जिल्लाको तुलनामा बढी जनसङ्ख्या भएको तुलनामा कम छ। त्यो एउटा यहाँको पोजिटिभ पक्ष हो। दोस्रो चाहिँ राजनीतिक दलहरू बिचको संस्कार छ, राम्रो छ। स्थानीय तह र प्रशासन बिचको समन्वय राम्रो छ, जसले गर्दा हामीले ठुला ठुला समस्याहरू पनि चाहिँ समन्वयमै हल गर्न सक्ने अवस्था छ। त्यो हाम्रो यहाँको लागि अवसरको विषय हो भने चुनौतीको कुरा गर्दा चाहिँ अलिकति भूगोलको हिसाबले हाम्रो सुरक्षा उपस्थिति सबै ठाउँमा पुर्याउन नसक्दा कहिलेकाहीँ अपराधका गतिविधिहरू घटिहाल्यो भने तत्काल सम्बोधन गर्न अलिकति हामीलाई कठिनाइ छ। हामीले अन्तर जिल्लाको सुरक्षा संयन्त्रमा सहयोगको भर पर्नुपर्ने अवस्था पनि छ। त्यस्तै विपदको सन्दर्भमा कुरा गर्दा चाहिँ सुक्खा क्षेत्र छ, आगलागीको जोखिम उच्च छ। हामीले केही हाइटेक सामग्री त व्यवस्थापन गरेका छौँ, हामीसँग सुरक्षा फौजहरू सदरमुकाममा छौँ। यद्यपि गाउँमा ठुलो घटना घट्यो भने हामीले तत्कालै सुरक्षा उपस्थिति दिएर प्रतिकार्य गर्नका लागि चाहिँ जनताको अपेक्षा अनुसार नहुने हो कि भन्ने एउटा चिन्ता छ भने आम नागरिकहरूलाई पनि यो चाहिँ फर्स्ट रेस्पोन्डरको रूपमा कसरी विकास गर्न सकिएला, ताकि विपद भयो भने प्रशासनलाई गुहार्ने भन्दा पनि सुरुमा आफै गर्दै गर्ने, प्रतिकार्य गर्दै गर्ने र प्रशासन सुरक्षा फौज ब्याकअपमा जान्छ, त्यो अवस्थाको सिर्जना कसरी गर्न सकिएला भन्ने हाम्रो अर्को पनि विषय छ भने यो विकास निर्माण का सम्बन्धमा पनि समयमै विकास निर्माण सम्पन्न कसरी गर्न सकिएला, यो रुग्ण प्रकृतिका आयोजनाहरू छन् तिनीहरूलाई समयमै सम्पन्न गर्न अलिकति चुनौतीपूर्ण छ। र पछिल्लो समयमा अब यो शान्ति सुरक्षामा चाहिँ यो परम्परागत चुनौती भन्दा पनि यो गैर परम्परागत चुनौतीहरू, विपदका कारणले सिर्जित शान्ति सुरक्षा अनि त्यस पछाडि विकास निर्माणको अलपत्र भएका कारणले देखा पर्ने सुरक्षा चुनौतीहरू, यी विषयहरूलाई चाहिँ हामीले समाधान गर्नुपर्ने विषय हामीले ठानेका छौँ।
विपदको कुरा गर्दा त सरले जसरी भूगोलको कारणले सुरक्षा फौज चाहिँ सदरमुकाममा हुन्छ, आगलागी हुन्छ, कहाँ कहाँ डडेलो लाग्छ, बेलामा पुग्न नसक्दा पनि जनधनको क्षति हुन्छ, त्यस कारणले स्थानीय नागरिकहरूलाई नै सचेत बनाएका छौँ भनौँ। त्यो त बाढी पहिरोको हकमा पनि त त्यही हो नि, पहाड छ, बाढी पहिरो लागिहाल्यो भने बेलामा उद्धार अथवा राहतका कुरा पुर्याउनु त अप्ठ्यारै छ त्यो त, होइन?
हजुर, अब यो जिल्ला चाहिँ मैले आगलागी नै बढी किनको भने अब बाढी पहिरोको खासै जोखिम छैन यो जिल्लामा। विगतका घटनाहरूको प्रकृति र प्रवृत्तिलाई विश्लेषण गर्ने हो भने आगलागीकै कारणले धनजनको क्षति हुने गरेको छ। बाढी पहिरोको कारणले खासै ठुलो चाहिँ चुनौती नभएको हुनाले मैले त्यो विषय नभनेको। यद्यपि विपदको विषयमा त सबै प्रकृतिको विपदमा एउटै समान प्रकृतिकै समस्या छ। त्यही भएर अहिले हामी पछिल्लो समय चाहिँ अब आगलागी बढी जोखिम भएको हुनाले आगलागीसँगै सम्बन्धित रहेर चाहिँ क्षमता विकास गरेका छौँ। यद्यपि भोलिका दिनमा बाढी पहिरोको जोखिम बढ्दै गयो भने त्यो विपदको क्षेत्रमा पनि हामीले कसरी प्रतिकार्य गर्ने, खोज तथा उद्धार कसरी गर्ने भन्ने बारेमा आम नागरिकहरूलाई क्षमता विकास गराएर उहाँहरूलाई नै फर्स्ट रेस्पोन्डरको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा हामी अगाडि बढिराखेका छौँ।
हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो र तेह्रथुम जिल्लामा भएका प्रशासनिक गतिविधि, नागरिकलाई पुर्याएको सेवा र नागरिकलाई पुर्याउन सक्ने सेवाको बारेमा जानकारी दिइदिनु भयो। यो महत्त्वपूर्ण समय र जानकारीका लागि हजुरलाई हार्दिक धन्यवाद छ।
धन्यवाद। यहाँले पनि तेह्रथुम जिल्लाको जिल्ला प्रशासन कार्यालयले गरेको समन्वय समग्र कार्य सम्पादनका बारेमा जानकारी राख्ने अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेल। हामीसँग टेलिफोन कुराकानीमा हुनुहुन्थ्यो। कोशी प्रदेशको तेह्रथुम जिल्लाको शान्ति सुरक्षा, विकासका आयोजना लगायतको जिल्लाको समग्र प्रशासनिक गतिविधिको बारेमा हामीले यहाँहरूलाई यो कुराकानी सुनायौँ। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको भोलिको अङ्कमा फेरि भेटौँला। नमस्कार।